अघि नै अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, साँच्चीकै पत्रकार चाहिँ धेरै छन्, तर पनि काम गर्ने अथवा श्रम बगाउने र परिश्रम गर्ने मेहनत गर्ने को चाहिँ कमी छ। यो चाहिँ नेपाली हामी सबैको एउटा यो संस्कारले नै यो हामीलाई त्यो समस्या लागेको जस्तो मलाई लाग्छ। किन भन्दा हाम्रो नेपाली संस्कारमा जसले दुःख गर्छ उसलाई हेला गर्छ, हेला गर्ने, जसले मेहनत गर्छ उसलाई चाहिँ सानो ठान्ने प्रवृत्ति यस्तो छ। तर विदेशमा र विकसित देशमा त्यस्तो छैन। जसले काम गर्छ उसलाई सम्मान गर्छ अथवा श्रमलाई सम्मान गर्छ। तर हाम्रो त यहाँ त के ठगलाई सम्मान गर्ने र काम गर्ने गरी खानेलाई चाहिँ हेला गर्ने ठिक उल्टो संस्कार भएर पनि हाम्रो देश नेपाल यसरी पछाडि परेको जस्तो मलाई लाग्छ। अघि नै अध्यक्षले भनिसक्नु भएको छ, 4.5 वर्षको जुन अनुभवमा यो गाउँपालिका अध्यक्षको अनुभवमा म आफूलाई के लाग्छ भने म पहिला सबै अर्काको अन्डरमा थिएँ, अहिले त थोरै भए दिने ठाउँमा रहेँ। तर मलाई के लागेको छ भन्दाखेरिमा हामी चाहिँ खालि विरोध गर्न मात्रै जान्यौँ, हामीले खालि अर्काको कुरा काट्न मात्रै जान्यौँ, खालि म भइदिएको भए त यसो गर्थेँ भन्ने मात्रै चाहिँ जानेको। तर म सबै आफ्नो आफ्नो ठाउँमा त सबै छौँ नि त, होइन? कोही सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, कोही विद्यालयको शिक्षक हुनुहुन्छ, होइन, कोही कर्मचारी हुनुहुन्छ, कोही घर परिवार कम्तीमा केही नभए पनि घरमुली त हुनुहुन्छ, अझ घर परिवारको सदस्य त हुनुहुन्छ। भनेपछि आफ्नो घर परिवार किन राम्रो नगराएको त त्यसबारे, होइन? भनेपछि हाम्रो चाहिँ चलन के र भने खालि म यो भइदिएको भए म यसो गर्थेँ। जस्तै एउटा राजनीतिक कुरा गरौँ, हामी नेपालीलाई निकै चाहिँ धेरै, मैले कसैको फेरि राजनीतिक फेरि त्यो समर्थन गरे होइन फेरि, अब नेपालीलाई के लागेको थियो भने डाक्टर बाबुराम भट्टराईले त केही गर्छ भन्थ्यो नि, भएन भन्दा होइन, नेभर सेकेन्ड होइन, कहिल्यै चाहिँ सेकेन्ड नभएको फर्स्ट फर्स्ट भएको मान्छेले डाक्टर बाबुराम भट्टराईले केही गर्छ भनेर नेपाली जनताले असाध्यै विश्वास गरेर त्यो खालको माहौल पनि त्यतिखेर बन्या हो। ल डाक्टर बाबुराम भट्टराई के भएन, ल अर्थमन्त्री भएन कि प्रधानमन्त्री भएन कि, प्रधानमन्त्री भन्दा माथि केही पद छ अनि कुनै पनि छैन, होइन? तर खोइ त भएको देश विकास भएको खोइ त, होइन, केही भयो, होइन? त्यसले गर्दा यसले के भन्न खोजेको भन्दाखेरिमा गर्ने सबैले हो भन्न खोजेको कि सबैले आफ्नो आफ्नो काम कर्तव्य भूमिका निर्वाह गरौँ, त्यही नै त्यसरी देश बन्छ भन्ने चाहिँ म आफूलाई लाग्छ है। अहिले यहाँ के छ भन्दाखेरिमा खालि गरेन, खालि गरेन, खालि भएन, खालि भएन। त्यसमा आफूले के गरे त? मैले एउटा चाहिँ यहाँ ठुलै नेतालाई चाहिँ मलाई चाहिँ खालि गरेन गरेन भनेर भन्ने, तर मैले भने तपाईँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, जो नारायण नमुना मावि जस्तो किन नबनाएको त भनेको चुप्प लागेको होइन, खालि गरेन, खालि चाहिँ त्यो खालि गरेन, खालि गरेन, खालि गरेन, खालि गरेन भन्दा तपाईँले किन नबनाएको त्यसो? तपाईँले कसैले छेकाएको छ नारायण नमुना मावि जस्तो चाहिँ नमुना नेपालको टपमा छेकाएको छ तपाईँलाई, किन नबनाएको तपाईँले भनेको त्यहाँदेखि चाहिँ गरेन भन्नु छोड्यो है, त्यहाँदेखि होइन। भनेपछि हाम्रो चलन के भने खालि अर्काको मात्र दोष देख्ने, खालि अर्का, मैले त अन्त भन्ने गरेको छु, खालि यो कुरालाई मैले बढाएको छु। यो कुरा काट्दाखेरि म पैसा पाउने भए भए नेपालीले कुरा काट्थेन है, फेरि यस्तो हुन्थ्यो। फेरि यहाँ त पैसा नपाउने भएर कुरा काट्ने भएको, फेरि त्यो पैसा पाउने हो किन भन्दा त्यो त श्रम गर्नु पऱ्यो, त्यसको बाबत त पैसा पाएपछि ठग्नु पऱ्यो नि त, फेरि हामीले त फेरि कुरै काट्थेन कि यहाँ। यस्तो खालको चाहिँ प्रवृत्ति हामीमा छ। त्यसले गर्दाखेरि म सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न के चाहन्छु भन्दाखेरिमा हाम्रो यहाँ एफएम छ, यो एफएमलाई फलाउन फुलाउनको लागि नै यो पत्रकार तालिम राखिएको है, होइन? किन भन्दा यो एउटा मात्रै एफएम धेरै भएको भएदेखि प्रतिस्पर्धा हुन्थ्यो, कसलाई माया गर्ने कसलाई चाहिँ होइन चाहिँ फलाउने फुलाउने भने एउटा मात्रै भएपछि यो देवघाट गाउँपालिकाको गहनाको रूपमा हामीले लिएका छौँ। त्यसले गर्दाखेरिमा यो गाउँपालिकाको तर्फबाट पनि हामी सक्दो सहयोग भनेको आर्थिक सहयोग मात्र होइन, भावनात्मक सहयोग पनि ठुलो कुरो हो। हामी चाहिँ यो भावनात्मक सहयोग गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ यहाँ धेरै यसरी चाहिँ कार्यक्रमहरू गर्ने, तालिमहरू सञ्चालन गर्ने, होइन, यो एकदमै चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने, यो अनलाइन तालिम पनि त्यसरी भएको हो। त्यसले गर्दाखेरिमा यो भाइ बहिनीले चाहिँ राम्रो गर्नु होला, व्यवहारिक रूपमा राम्रो गर्नु। अर्को कुरो मैले भाइ बहिनीलाई सुझाव के दिन चाहन्छु भन्दाखेरि जस्तो ठ्याक्कै मैले नामै तोकेर भने त अब जस्तो दीपक पशु प्राविधिक, अब दीपकले अब लेख्ने भनेको फेसबुकमा लेख्ने भनेको पशुको समस्या अथवा पशुको बारेमा लेख्ने हो है त। यहाँ त चलन के छ भन्दाखेरिमा पेसा एकातिर छ, आफ्नो काम कर्तव्य एकातिर छ, अर्को अर्कोतिर के म त छक्कै पर्छ के उहाँ चाहिँ यस्तो खालको के तपाईँ हामी त त्यो बेकारमा समय बर्बाद गरिरहेका छौँ। जस्तो ह्याप्पी बर्थडे भनेर एउटाले चाहिँ भाङ्दो लायो, कसैले मरोस् भन्छ र यहाँ त ओहो मलाई कसले कतिले चाहिँ ह्याप्पी बर्थडेमा चाहिँ कङ्ग्रेचुलेसन बधाई दिन्छ होला भनेर चाहिँ त्यो हेरेर भन्यो। यो लाइक गर्ने पनि यो पालो पैसा रहेछ कि मैले यसो हेर्छु, मैले चाहिँ यो गाउँपालिकाको चाहिँ तपाईँको समाचारहरू कसैले लाइक पनि गर्दैन, कमेन्ट पनि गर्दैन, तर कसैले चाहिँ भाङ्तो यसो नहुने कुरो लेख्यो भने फेरि हजारौँ चाहिँ कमेन्ट पनि आउँछ, पाना पानी भरि आउँछ। हेर्नुहोस् है यस्तो खालको यो लाइक गर्ने पनि के अरे पैँचो रहेछ।
मैले तपाईँलाई गरेँ, तपाईँले मलाई गर्ने, त्यही भएर धेरै भएर छ कि यो चाहिँ यो पैँचो रहेछ कि यो हेप्पी बर्थडे पनि पैँचो रहेछ। यो पैँचो भनेको पालो पालो कि एउटाले अर्काले अर्काले पनि आफू गर्ने। अब गाउँपालिकाले त अब त्यो अमूर्त चिज हो, अब त्यो गाउँपालिका त बोल्दैन के होइन। अब गाउँपालिका देवघाट गाउँपालिका कार्यालय भनेपछि त त्यो त संस्था भयो, त्यो संस्थाले कसैलाई लाइक पनि गर्दैन, किन भन्दा त्यो संस्थाले कसैलाई लाइकै गर्दैन म चाहिँ होइन। त्यही भएपछि यस्तो खालको यो हाम्रो चाहिँ चलन के हो भन्दा खालि यस्तो खालकोमा चाहिँ काम एकातिर छ, कर्तव्य एकातिर छ, भूमिका एकातिर छ। जस्तो भनौँ न, अब भविलाल चाहिँ सरसफाइतिर भन्यो, अब सरसफाइको गतिविधिको बारेमा फेसबुकमा राख्ने हो होइन। अब त त्यो कसरी लेख्ने भन्ने विषयमा त त्यही हो नि, त्यही अनलाइन पत्रकार तालिममा सिकेको त होइन। त्यसैले गर्दा जस्तो अब सनत बोटे मेरो स्वकीय सचिव हो भनेपछि देवघाट गाउँपालिकामा के के गतिविधिहरू भएको छन् भन्ने विषयमा चाहिँ लेख्ने हो। जस्तो हिमाल चाहिँ अब पशु प्राविधिक, अब हिमालय चाहिँ पशुसँग सम्बन्धित लेख्ने हो। जस्तो गीता गुरुङ चाहिँ उता चाहिँ अब लघु उद्यम भयो, लघु उद्यम महिला लघु उद्यमी कति छन् यो बारेमा लेख्ने हो। भने यस्तै यस्तै आफ्नो विषयवस्तुमा के छ त्यो विषयवस्तुसँग चाहिँ त्यसरी जाउँ, त्यो गऱ्यो भने बल्ल मिल्ला, आफ्नो क्षमता पनि बढ्ला। यहाँ त के छ भन्दा कसलाई लाइक गर्ने, कसैलाई कमेन्ट गर्ने, कसलाई खिसी गर्ने, कसैलाई खिसी टिउरी गर्ने, कसैलाई उचाल्ने, कसैलाई पसार्ने होइन, कसलाई रिप गर्ने, अब कसलाई चाहिँ त्यो ऊ के अरे चाहिँ तपाईँको ह्याप्पी बर्थडे भन्ने। जस्तो हामी सबै व्यस्त हौँ न, त्यो के को ह्याप्पी बर्थडे के को ऊ चाहिँ होइन। मैले अघि भने नि अब कसैको त हुँदैन खालको जन्मदिन त ऊ गऱ्यो, त्यसले गर्दा त्यहाँ त दुनियाँ चाहिँ तपाईँको ह्याप्पी बर्थडेमा भनेको मैले भन्न खोजेको ह्याप्पी बर्थडे त भन्ने हो, तर हामी चाहिँ पहिला आफ्नो काम गरौँ भन्न खोजेको है। फेरि है चाहिँ आफ्नो काम गर्नु छैन, आफ्नो कर्तव्य भूमिका निर्वाह गर्नु छैन, खालि चाहिँ अर्काको मात्रै हेरेर यस्तो खालको चाहिँ हामी यसरी नै बितेको अहिलेको पिँढी झन् अझै बढी समस्या यस्तोमा छ भन्न खोजेको। मैले के रे भन्दा मैले अघि नै अध्यक्षजीको कुरालाई थपिदिएँ, फेरि काम गर्ने मान्छे छैन, यस्तै यस्तै मान्छेको भिडभाड छ है भन्न खोजेको। फेरि यस्तै मान्छेको मात्रै भिड छ नेपालमा बहुमत भन्न खोजेको। फेरि यसैमा अध्यक्षजीको म थपिदिएँ। र यो पत्रकार भनेको यति ठुलो चाहिँ महत्त्व, यति ठुलो चाहिँ राज्यले चाहिँ अथवा सरकारले चाहिँ एउटा चाहिँ महत्त्वको रूपमा लिएको छ भने एकपटक म भर्खर भर्खर गाउँपालिका अध्यक्ष भएर काठमाडौँ जाँदाखेरिमा अब सरकारी गाडीमा गइयो, अब यो गाउँपालिका गाडीमा, अब हाम्रो त आइडेन्टिटी कार्ड भएको, अब सुरु सुरुमा गएको, अब त्यति मेसो त अनुभवै त मेसो पनि नभएको, आइडी कार्ड बनाइसकेको थियो। अब मेरो त आइडेन्टिटी कार्ड हुने बित्तिकै फ्याट्ट जान दिँदो रहेछ, त्यो थाहा पनि थिएन क्या मलाई। फेरि त्यो सेन्टरभित्र जानु पर्यो, किनभने त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ उताबाट पास लिएर गइरहेको थियो, भित्र चाहिँ सांसदले चाहिँ पास पठाउने, त्यहाँबाट वेट एक घन्टा वेट गर्ने, नागरिकता देखाउने, त्यहाँबाट पास लिएर जाने, त्यस्तो गरेर बानी परेको। अब पछि फेरि गाउँपालिका अध्यक्ष भयो स्वाट्ट जा छिर्न दिन्छ होला भन्ने त्यो मलाई थाहा थिएन। तर आइडेन्टिटी कार्ड बनाएको देखाएको जान म जाने पाउने भयो। अर्को चाहिँ अर्को पत्रकार भाइ गएको थियो, आशिक भाइ, ऊ पनि त्यो ठ्याक्कै देखाएको, ऊ पनि भित्र जान पायो, गेटबाट क्या जान पायो। अर्को एकजना नाम त नभने केन्द्रीय सदस्य, पार्टीकै केन्द्रीय सदस्य, यसो म त पार्टी केन्द्रीय सदस्य भनेको झरझर भनिहाल्यो पुलिसले, हेर्नुहोस् है, जानै दिएन। अच्छा मलाई लाग्यो होइन यो किन होला, अब यत्रो चाहिँ होइन पार्टीको केन्द्रीय सदस्य, त्यो पनि सरकारको केन्द्रीय सदस्य फेरि छ, त्यसो गएर त्यहाँबाट चाहिँ किन चाहिँ अब जान नदिएला भने त त्यहाँबाट मैले पनि सोधेँ होइन किन हो यो त अलिक भएन नि केन्द्रीय सदस्य भनेर, यस्ता केन्द्रीय सदस्य कति छन् कति छन्, अब यस्ता सानो पार्टीको भयो ऊ पनि केन्द्रीय सदस्य भन्नुहुन्छ, अर्को पनि केन्द्रीय सदस्य, अर्को पनि केन्द्रीय सदस्य, अब नेपालमा पार्टी त कति छ कति छ, अब जो पनि केन्द्रीय सदस्य भएर आउने चाहिँ कसलाई जान दिन सकिन्छ भनेर चाहिँ पार्टीकै केन्द्रीय सदस्य जो उमेरले पनि अलिकति बुढेली नै होइन, अब सरकारकै केन्द्रीय सदस्य नाम चलेकै चाहिँ मान्छेलाई पनि के गर्दा प्रहरीले झारेर हामी भित्र गएर भित्रबाट फेरि मन्त्रालयबाट नाम पठाएर बल्ल भित्र जान दियो। तर सामान्य पत्रकार त के हो त भित्र छिर्न दियो भनेपछि कति इज्जत गरेको रहेछ भन्न खोजेको क्या होइन, कति इज्जत रहेछ त पत्रकारको भन्न खोजेको, जो कि केन्द्रीय सदस्य भित्र छिर्न पाएन, जो कि एउटा पत्रकार अर्को पत्रकारको बिल्लाले चाहिँ भित्र छिर्न पायो, यति महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरिमा यो चाहिँ असाध्यै राम्रो पेसा हो होइन। त्यसले गर्दा सबै कुरा पैसा मात्र होइन, अन्त पैसा भनेको त पछि काम गर्दै जाँदाखेरिमा सबै कमाउँदै जाने कुरा। त्यसले गर्दाखेरिमा भाइ बहिनीहरू चाहिँ यसलाई चाहिँ राम्रो रूपमा चाहिँ एउटा चाहिँ यो एफएममा जस्तै यहाँ दलितको कार्यक्रम सञ्चालन गर्न, महिलाको कार्यक्रम, बोटेको भयो, भुजेलको कार्यक्रम, जस्तो जनजातिको कार्यक्रम, हरेक कार्यक्रम सञ्चालन गर्ने ठाउँ छ यहाँ। किन भन्दा अलि राम्रोसँग चलेको भएदेखि त पहिले प्याक भइसक्थ्यो फेरि कर्मचारी होइन, यहाँ त अलिक घिटीघिटी छ भनेपछि हामीले पनि त्यसलाई राम्रो गर्ने हो कि होइन। त्यो यो ठुलो अवसर हो, जहाँ चुनौती त्यहाँ अवसर भन्छ के। यहाँ रेडियोमा चुनौती छ, यो चुनौतीलाई हामीले अवसरको रूपमा लिने हो अथवा यसलाई राम्रो गर्ने हो भन्न खोजेको। त्यसले गर्दाखेरि मैले भाइ बहिनीहरूलाई पनि भनिसकेको छु, जस्तै हाम्रो त्यो बोट विकास बोटे भाइलाई अब बोटे समाज कार्यक्रम सञ्चालन भनेको छ, मैले पहिले भनेको छु पैसा चाहिँ आश गर्ने भने अहिले फेरि पहिला पहिला पैसा आश गरेपछि यो त कुनै अनुदान चलेको कसले चाहिँ यहाँ त पैसाको नि कुरा गरेको थियो कि विकासले हो कि होइन, पैसा कति पाइन्छ भनेर पैसाको नि कुरा गरेको थियो। मैले विकासलाई नै भनेको थिएँ, विकासको तलब त हेफरले दिन्छ र तलब खान पाइन्छ, यो रेडियो त त्यही उगाउने त्यही पकाउने हो, त्यही विज्ञापनबाट चल्ने हो। भनेपछि यो राम्रो गर्ने, त्यसो गरेर विज्ञापन राम्रोसँग उठाउने र नाफामा गएपछि मलाई यति तलब चाहियो भनेर बल्ल भन्ने हो सञ्चालक समितिलाई, हाडा सरलाई बल्ल भन्ने हो होइन। यहाँ भाइ बहिनीले यसरी बुझ्ने हो, फेरि कुरो त क्लियर हुनुपर्छ। भएन भने के छ भन्दा काम गर्यो गर्यो पैसा कति पाइन्छ, पैसा पनि नपाइँदो रहेछ भएर त्यही कर्मचारीले फेरि त्यो यो खिल्ली उडाउँदै हिँड्छ, फेरि काम छैन भन्दै हिँड्छ, फेरि यस्तो खालको छ। त्यसले गर्दा यो कुरा चाहिँ पहिल्यै प्रष्ट हुनुपर्छ भन्न खोजेको। र सँगसँगै फेरि यो पछि फेरि भाइ बहिनीहरू चाहिँ यहाँ हाम्रो विमल केसी भाइ हुनुहुन्छ, साइन्सको विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ नेतृत्व विकाससँग सम्बन्धित चाहिँ भाइ बहिनीहरू चाहिँ आफ्नो तालिम चाहिँ दिनुहुन्छ। फेरि अर्को कुरो के छ भन्दा गाउँपालिकाले खालि तालिमै तालिम तालिमै तालिम भन्ने सब कुरो त पनि हुनसक्छ कि यहाँ यस्तो पनि छ फेरि समस्या। यहाँ त के छ, मैले अघि नै भने नि, त्यो राम्रो गरेको चाहिँ हामीले सुन्नै चाहँदैन, थाहा नपाए जस्तो गर्छौँ। यस्ता यस्ता कुरामा चाहिँ पुरै चाहिँ पैसा उडायो भन्ने खालको पनि यो गलत खालको चाहिँ यस्तो खालको पनि छ। जस्तो हामीले यहाँ तालिम चलाएको छौँ, हामीले गाउँपालिकाको एक पैसा पनि हामीले खर्च गरेका छैनौँ, हामीले चाहिँ सामान्य रूपमा चाहिँ हामीले म्यानेज गरेका छौँ। यो तालिम भनेको कस्तो ठुलो कुरो हो भन्दा म आफै पनि यसरी बोल्न सक्ने थिएन, म आफै पनि के म त एउटा सामान्य परिवारमा एउटा गाउँमा जन्मिएको मगरको छोरो, अनि जो कि मेरो बा आमाले क ख लेख्न पनि आउँदैन होइन, भनेपछि म सामान्य परिवारमा एउटा चाहिँ गरिब परिवारमा जन्मिएको मान्छे म यतिको कसरी भयो भन्दाखेरि यो तालिमले भएको भन्ने कुरो मलाई पूर्ण विश्वास छ क्या। केही न केही नयाँ चिज त हामी सिकिन्छ नि त। जस्तो अहिले विमल केसी सर आउनु भएको छ, जस्तो उहाँबाट केही न केही नयाँ कुरो त सिकिन्छ त होइन। जस्तो अर्को दिन तालिम छ, केही न केही नयाँ कुरो सिकिन्छ, केही गर्नु पर्दैछ भन्ने कुरो थाहा हुन्छ। त्यसले गर्दाखेरिमा यो भाइ बहिनीहरू चाहिँ यो तालिममा चाहिँ बसेर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ उतार्ने चाहिँ कोसिस गरौँ। र अर्को कुरा चाहिँ हाम्रो अध्यक्षले भन्नुभएको छ र हामी चाहिँ यो वर्ष चाहिँ मैले सुभाष भाइलाई पनि भनेँ, समस्या के रह्यो भन्दा यो पत्र पत्रिका त साथीहरू लिएर गयो, त्यसै गरेर म जनप्रतिनिधि भएपछि बिल आएपछि मैले तोक लाउनै पनि हुन्न भन्न नमिल्ने, हाम्रो पदै त्यस्तो फेरि अब हुन्न त हुनै भन्नै भएन फेरि, किन होइन तोक लाएर तल एकाउन्टमा गएपछि पैसा छैन भन्नाको यो पत्रिकाको विज्ञापन कुरा के गरेँ क्या होइन, यस्तो खालको समस्या। त्यसले गर्दाखेरि अब तोक लाउन मैले पर्नु पऱ्यो, मैले हुन्न भन्नै मिलेन, भन्न पनि भएन होइन। म त त्यस्तो खालको पदै त्यो हो नि त होइन। किन त मैले सबैलाई चाहिँ समान व्यवहार गर्नु पऱ्यो। मैले तोक लाएर गएपछि तल गएपछि पैसा छैन भनेपछि अहिले अस्ति सुभाष भाइलाई मैले सल्लाह गरेँ, यो असाध्यै समस्या भएको छ अनि त्यो चाङ थुप्रियो भनेपछि भाइले असाध्यै सुझाव पनि दिएको छ, सूचना निकालिदियौँ। त्यसै गरी त्यो जति रकम छ त्यसलाई चाहिँ दामा सबैलाई चाहिँ बाँडिदियौँ, त्यो सबै खुसी सबै राम्रो, हामीलाई पनि त्यो केही समस्या पनि भएन होइन। त्यसले गर्दा कसैलाई बढी कसैलाई चाहिँ थोरै भन्ने पनि भएन, सबैले समान हिसाबले गरौँ। हाम्रो आम्दानी अनुसारको हामीले चाहिँ एउटा चाहिँ सानो फन्ड रेडियो देवघाटलाई पनि हामीले चाहिँ हाडासालामा सुनाएँ, रेडियो देवघाटलाई पनि हामीले चाहिँ सम्झेका छौँ। त्यो देवघाट सन्देश भन्ने पत्रिका पनि घिटिघिट भएर फेरि अहिले चलेको छ, त्यसलाई पनि सम्झेका छौँ। अब फेरि हाम्रो चाहिँ सुभाष भाइको चाहिँ चितवन देवघाट सन्देश भन्ने पनि राष्ट्रिय साप्ताहिक पनि चलेको, त्यसलाई पनि हामी सम्झेर र सबै अघि अध्यक्षले भने जस्तो हामी सबै पत्रकार हाम्रो चाहिँ सबै चाहिँ प्रशासनिक हिसाबले हामी गण्डकी प्रदेश अथवा तनहुँ जिल्ला भए पनि हामी चाहिँ व्यवहारिक चाहिँ हामी चाहिँ बागमती प्रदेश हाम्रो चाहिँ भरतपुर महानगरपालिका अथवा चितवन जिल्ला नै हो। किनभने हामी सबैको यहाँको बिजुली बत्तीदेखि लिएर टेलिफोनदेखि लिएर बजारदेखि लिएर सबै सुगम जति सबै हामी चाहिँ चितवनै पर्छ। किन भन्दा जस्तो दमौलीबाट यहाँ आउन, पोखराबाट आउन दिनभरि लाग्छ, त्यति गाह्रो छ भने यहाँ चितवनबाट आउन त 10 मिनट कुरा हो, केही गाह्रै छैन। त्यसले गर्दाखेरिमा र व्यवहारिक हिसाबले हाम्रो चाहिँ एउटा सम्बन्ध चाहिँ चितवन जिल्लासँग अथवा गैँडाकोट नगरपालिकासँग भएको हुँदाखेरिमा हामी चाहिँ यो पत्र पत्रिकालाई पनि हामी जुन अध्यक्षले जुन सुझाव दिनुभएको छ, एक दिन हामी हाम्रो चाहिँ अहिले एउटा गोष्ठी एउटा सानो अन्तर्क्रिया कार्यक्रम गरौँ र कसरी अगाडि जाने भन्ने विषयमा सुभाष भाइ पनि छँदैछ, यसलाई खुसी पनि लागेको छ भन्दै र यो जुन उद्देश्य छ, यो उद्देश्य भनेको यो देवघाट एफएमलाई राम्रो गर्ने, फलाउने फुलाउने हो। यसमा मैले भाइ बहिनीलाई फेरि मैले अनुरोध गरेँ, आफ्नो आफ्नो चाहिँ जिम्मेवारी अथवा आफ्नो आफ्नो भूमिका अथवा जहाँ जागिर खाइन्छ अथवा जे गरिन्छ त्यो कुराहरूमा चाहिँ लेख्ने र त्यो कुरालाई चाहिँ अझ प्रचार प्रसार गर्ने र चाहिँ एउटा चाहिँ अवसर पनि फेरि त्यसरी नै खोज्ने फेरि र आफ्नो आफ्नो काम कर्तव्यको भूमिका र जिम्मेवारी चाहिँ पुरा गरौँ भन्दै र सम्पूर्ण चाहिँ यहाँ उपस्थित हुनुभएका सबभन्दा खास गरेर चितवन जिल्लाबाट आउनुभएको पत्रकार साथीहरू र देवघाट एफएमको सम्पूर्ण परिवार सम्पूर्ण भाइ बहिनीहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले फेरि मैले फेरि दोहोऱ्याएँ, फेरि भाइ बहिनीहरूले सबैले पक्कै पनि बुझ्यो होला। यो पछि फेरि हाम्रो विमल सरले चाहिँ 1 घन्टा जतिको चाहिँ उहाँले क्लास लिनुहुन्छ र त्यसमा पनि सबैजना बस्दिनलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।